दानिएल 2 अध्यायमा राजा नबुकदनेसरले एउटा सपना देखेका छन् अनि कसैले पनि सिवाय दानिएल त्यो सपनाको अर्थ खोल्न सकेन। बेबिलोनका ज्ञानी मानिसहरूले उक्त सपनाको अर्थ खोल्न नसकेपछि अन्त्यमा दानिएललाई झिकाइन्छ अनि उनले यसको अर्थ खोलिदिएका छन्। पदहरू 38 देखि 40 मा हामी यो कुरो पाउँछौँ। दानिएलले यसरी बताएका छन्, हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पंक्षीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीहरूमाथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। दानिएलले राजा नबुकदनेसरलाई भनिरहेका छन्। पद 39 मा दानिएल जारी राख्छन्, हजुरपछि हजुरको भन्दा अलिक कमजोर राज्य खडा हुनेछ। त्यसपछि काँसको तेस्रो राज्यले सारा पृथ्वीमाथि अधिकार जमाउनेछ। अन्त्यमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ, किनभने फलामले सबै थोक चकनाचुर पारिदिए झैँ त्यसले अरू सबैलाई तोडफोड गरी तितर बितर पार्नेछ भनेर दानिएलले राजा नबुकदनेसरलाई तिनले देखेका सपनाको अर्थ यसरी खोलिदिए। यो भविष्यवाणीमा चारवटा विश्व साम्राज्यलाई दानिएलले साङ्केतिक ढङ्गमा उल्लेख गरेका छन्। ती चारवटा विश्व साम्राज्य हुन् बेबिलोन, दोस्रोमा मादी फारस, तेस्रोमा ग्रिस र चौथोमा रोम। इतिहास केलाएर हेर्ने कुनै पनि व्यक्तिलाई, कुनै पनि इतिहासकारलाई राम्रोसँग थाहा छ कि यी चारवटा विश्व साम्राज्य कति शक्तिशाली थिए र कसरी यिनीहरू पालै पालो यो पृथ्वीको धरातलमा देखा परे भन्ने विषयमा। बेबिलोन राज्य 605 मा उदय भयो र 539 सम्म यसले संसारमा कब्जा जमाएको थियो। त्यसपछि मादी फारसको उदय भयो। 539 मा यसको उदय भइसकेपछि 331 ख्रिस्टपूर्वसम्म यसले संसारमा एक छत्र राज्य गर्यो र तेस्रोमा ग्रिस साम्राज्य देखा पर्यो। 331 देखि 63 ख्रिस्टपूर्वमा यसले संसारमा राज्य जमाएको थियो र चौथोमा रोमी साम्राज्य देखा पर्यो। 63 ख्रिस्टपूर्वदेखि यसले शासन गर्न थालेको थियो। अनि यो चार विश्व साम्राज्यको अनुक्रमणलाई दानिएलले यहाँ उल्लेख गरेका छन्। अर्थात् एकपछि अर्को गरेर यिनीहरू यस धरातलमा आउने थिए, पृथ्वीको धरातलमा देखा पर्ने थिए भन्ने भविष्यवाणीलाई दानिएलले यहाँनिर चाहिँ साङ्केतिक ढङ्गमा उल्लेख गरेका छन्। विश्वको इतिहास पढ्ने जोसुकैलाई पनि यो अनुक्रमणको बारेमा थाहा छ। दानिएलले करिब 530 ख्रिस्टपूर्वमा यो भविष्यवाणी गरेका थिए। दानिएलले भन्ने जस्तै गरेर अनुगामी इतिहासमा यो भविष्यवाणी जस्ताको तस्तै पुरा भयो। अर्थात् एकपछि अर्को गरेर यी साम्राज्यहरू देखा पर्ने थिए भन्ने भविष्यवाणी जस्ताको तस्तै पुरा भयो। यो भविष्यवाणी यति सठिक छ कि दानिएलले बेबिलोन, मादी फारस, ग्रिस र रोमको अनुक्रमणलाई बताएका छन् भने नकारात्मक बाइबल आलोचकहरू पनि सहमत छन्। दानिएलद्वारा भविष्यवाणी गरिएको यी चार विश्व साम्राज्यको अनुक्रमण एउटा आश्चर्यपूर्ण भविष्यवाणी हो जुन जस्ताको तस्तै पुरा भएको छ।